जीवन दिव्य बना ले, श्रेष्ठ कर्म की कलम लगा ले, अपना जीवन दिव्य बना ले। कर्म की गति बलवान कर ले, कर्म की तू पहचान, हे मानव कर ले तू पहचान। दुख न देना मन वचन से, आगे बढ़ तू सत्कर्मों से। दुख न देना मन वचन से, आगे बढ़ तू सत्कर्मों से। कर तू गुणों का दान, कर ले कर्म की तू पहचान, हे मानव कर ले तू पहचान। कर्म क्षेत्र ये जग सारा, तू रह इसमें कमल सा न्यारा। कर्म क्षेत्र ये जग सारा, तू रह इसमें कमल सा न्यारा। कर्म हो देव समान, कर ले कर्म की तू पहचान, हे मानव कर ले तू पहचान। बीज तू बोले शुभ कर्मों के, कर्म हो ऊंच महान, कर ले कर्म की तू पहचान। तेरे कर्म हो ऊंच महान, कर ले कर्म की तू पहचान। तेरे कर्म हो ऊंच महान, कर ले।
23/3/2022 को बाबाको साकार महावाक्य छ। बाबा मुख्य सारमा भन्नुहुन्छ, मीठे बच्चे, कुनै पनि कर्म विकर्म नबनोस्। कुनै पनि कर्म विकर्म नबनोस्, यसको पूरा सम्हाल गर्नुपर्छ। यसको पूरा सम्हाल गर्नुपर्छ। कदम कदममा बाबाको श्रीमत, कदम कदममा बाबाको श्रीमत लिएर कर्म गर।
बाबाको श्रीमत लिएर कर्म गर। कुनै पनि कर्म विकर्म नबनोस्, यसको पूरा सम्हाल गर्नुपर्छ। कदम कदममा बाबाको श्रीमत लिएर कर्म गर। आजको मुरलीको प्रश्न छ, विकर्मबाट को बच्न सक्छ? विकर्मबाट को बच्न सक्छ? बाबाको सहायता कसलाई मिल्छ? विकर्मबाट को बच्न सक्छ? बाबाको सहायता कसलाई मिल्छ? बाबा सोध्नु भएको छ, विकर्मबाट को बच्न सक्छ? कुन बच्चाहरू बच्न सक्छन् र बाबाको सहायता कुन बच्चाहरूलाई मिल्छ? उत्तर छ, जो बाबासँग सदा सच्चा रहन्छन्। कुन बच्चा बच्न सक्छन्? जो बाबासँग सच्चा रहन्छन्। प्रतिज्ञा गरेर विकारहरूलाई दान दिएर, प्रतिज्ञा गरेर विकारहरूलाई दान दिएर फिर्ता लिने संकल्प गर्दैनन्। फिर्ता लिने संकल्प गर्दैनन्। उनीहरू विकर्मबाट बच्छन्। उनीहरू विकर्मबाट बच्छन्। बाबाको सहायता उनीहरूलाई मिल्छ। बाबाको सहायता उनीहरूलाई मिल्छ जसले कर्म विकर्म बन्नुभन्दा अगाडि सल्लाह लिन्छन्। विकर्म बन्नुभन्दा अगाडि सल्लाह लिन्छन्। साकारलाई आफ्नो सच्चा सच्चा समाचार बताउँछन्। साकारलाई आफ्नो सच्चा सच्चा समाचार बताउँछन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, साकारलाई आफ्नो सच्चा सच्चा समाचार बताउँछन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, सर्जनको अगाडि कहिल्यै आफ्नो बिमारी नलुकाऊ। सर्जनको अगाडि कहिले आफ्नो बिमारी नलुकाऊ। लुकायो भने के हुन्छ? जसरी शरीरलाई पनि कुनै बिमारी लाग्यो भने हामी डाक्टर जान्छौँ, हैन? डाक्टरले सोध्नुहुन्छ नि हजुरलाई के के हुन्छ, हैन? सबै कुरा के गर्नुपर्ने हुन्छ? भन्नुपर्ने हुन्छ सच्चाइपूर्वक, हैन? तब त्यसको आधारमा उहाँहरूले के गर्नुहुन्छ? डाक्टरहरूले सजाय पनि खानुपर्छ।
सजाय पनि खानुपर्छ। एकपटक जो बाबासँग सदा सच्चा रहन्छन्, प्रतिज्ञा गरेर विकारहरूलाई दान दिएर फिर्ता लिने संकल्प गर्दैनन्। उनीहरू विकर्मबाट बच्छन्। बाबाको सहायता उनीहरूलाई मिल्छ जसले कर्म विकर्म बन्नुभन्दा अगाडि सल्लाह लिन्छन्। साकारलाई आफ्नो सच्चा सच्चा समाचार बताउँछन्। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, सज्जनको अगाडि कहिले आफ्नो बिमारी नलुकाऊ। पापहरूलाई लुकायो भने वृद्धि हुँदै जान्छ, पद पनि भ्रष्ट हुन्छ, सजाय पनि खानुपर्छ। गीत छ, बचपन के दिन भुला न देना, आज हँसे कल रुला न देना। ओम शान्ति। बच्चाहरूले गीत सुन्यौ? बाबा भन्नुभएको छ, बच्चाहरूले गीत सुन्यौ? बाबाले बच्चाहरूलाई सावधानी दिनुहुन्छ। हे प्यारा बच्चाहरू, तिमी आएर ईश्वरका बनेका छौ र जान्दछौ हामी ईश्वरका के हौ? सन्तान हौ। सारा दुनियाँले मान्दछ उहाँ परमेश्वर पिता हुनुहुन्छ। पिता अर्थात् हामी उहाँका सन्तान ठहरियौँ। परम पिता त बच्चाहरूले नै भन्छन्, तिमी लौकिक पिताका बच्चा त हौ, अहिले पारलौकिक पिताका बनेका छौ। हामी लौकिकका त थियौँ हैन, हामी सबैको शरीरको आफ्नो आफ्नो पिता त हुनुहुन्थ्यो हैन, हुनुहुन्छ। तर बाबाले के भन्नुभयो, अहिले वर्तमान यस सङ्गम युगमा हामी कुन पिताको बच्चा बनेका छौँ? पारलौकिक हैन, परम पिता परमात्मा शिव बाबाको हामी बच्चा बनेका छौँ। किन बनेका छौँ? बाबाले सोध्नुभयो, किन? बेहदका पितासँग बेहद सुखको वर्षा लिनको लागि। हामी त्यसै त बनेका छैनौँ, किन बनेका रहेछौँ? बेहद बाबासँग बेहदको सुखको वर्षा लिनको लागि। बाबा भन्नुहुन्छ नै, अच्छा, बाबा हुनुहुन्छ नै स्वर्गका रचयिता। स्वर्गमा अवश्य देवताहरूको बादशाही हुन्छ। यो जानेर तिमी बच्चा बनेका छौ। राजाका यदि बच्चा भएनन् भने गोद लिन्छन्, गोद लिन्छन् धनवानको। बाबा के भन्दै हुनुहुन्छ? गोद लिन्छन् कसको? धनवानको। कहिले गरिबको गोद लिँदैनन्, केही लाभ हुन्छ त्यसैले त गोद लिन्छन्। र हामीले पनि अहिले कसको गोद लिएका छौँ? शिव बाबाको। तिमीले पनि अहिले जान्दछौ हामी ईश्वरका बनेका छौँ। उहाँद्वारा स्वर्गको बादशाही मिल्छ। त्यसैले यस्ता बाबालाई कहिल्यै भुल्नु हुँदैन। उहाँको मतमा चल्नुपर्छ। रावणको मतमा त विकर्म गरिरहन्छन्। यी पाँच विकारहरूको अधीन हुनु छैन। हेर, कहीँ यदि धोका हुन्छ भने तुरुन्तै बाबासँग मत लिनुपर्छ। कर्म विकर्म बन्नुभन्दा पहिला सोध्नुपर्छ, बाबा मैले यो गर्न सक्छु? के गर्नुपर्छ भन्नुभयो बाबा? सोध्नुपर्छ बाबासँग, बाबा मैले यो कर्म गर्न सक्छु? अनि सम्झाइन्छ, कहिले पनि देह अभिमानमा नआऊ, आफूलाई आत्मा सम्झिएर परम पिता कदम कदममा परमात्माको मतमा चलिराख। कुनै कुरा नबुझे सोध्नुपर्छ। यदि कुनै कुरा बुझिँदैन हैन, अलमलमा पर्नुभन्दा त के गर्नुपर्छ भन्नुभयो बाबाले? सोध्नुपर्छ। बाबा म फलानु माथि आसक्त भएको छु, मलाई कामको भूतले घेरेको छ, तुफान त धेरै आउँछन्, तर आफूलाई के गर्नुपर्छ? मनसामा धेरै तुफानहरू आउँछन्, तर बाबा भन्नुहुन्छ आफूलाई सम्हाल्नु पर्छ। नालीमा गिर्नु अर्थात् बेहदका बाबालाई भुलेर कालो मुख बनाउनु हो। बाबा क्लियर गर्दै हुनुहुन्छ, विकार रूपी नालीमा गिर्नु भनेको आफ्नो मुखलाई के गर्नु हो? कालो बनाउनु हो। आत्मा कालो भयो भने बाबा भन्नुहुन्छ नि, शरीर पनि के हुन्छ? कालो हुन्छ। बाबाले तिमीलाई गोरो बनाउन आउनु भएको छ, त्यसैले पाँच विकारको फन्दामा कहिल्यै नफस। फस्छौ तब जब देह अभिमानमा आउँछौ। देही अभिमानी भयौ भने बाबाको डर हुन्छ। शरीरको भानमा आयौँ भने भुल हुन्छ हैन, कई प्रकारको विकारको दाग लाग्छ। त्यसैले बाबाले यो सबैबाट बचाउनको लागि के भन्नुहुन्छ? बच्चे आत्मा अभिमानी बन भन्नुहुन्छ नि, देही अभिमानी बन भन्नुहुन्छ। देही अभिमानी भयो भने बाबाको डर हुन्छ। विकारमा जानले त ठुलो विकर्म बन्छ, किनकि तिमीले विकारहरूको दान दिएका छौ। यदि दान दिएर फिर्ता लियौ भने हाल त्यस्तो हुन्छ, जस्तै हरिश्चन्द्रको उदाहरण छ। यहाँ पैसाको त कुनै कुरा छैन, यहाँ त छ पाँच विकारहरूको दान। बाबा के भन्नुभयो? यहाँ कुनै पैसाको दानको कुरा होइन, यहाँ त खास गरेर के को दान दिनुपर्ने? विकारको, हैन? जो आफ्नो भित्र जो जति कमजोरीहरू छन्, विकृति विकारहरू छन्, त्यसको बाबाले भन्नुभयो दान दियो। यदि दान दिएर पनि फिर्ता लिन्छौ भने पापको के हुँदै जान्छ भन्नुहुन्छ बाबा? वृद्धि हुँदै जान्छ, त्यो बढ्दै जान्छ भन्नुहुन्छ। त्यसैले दान दिएको कुरा फेरि फिर्ता नल्याऊ। तिमीसँग जुन काँडा छन् तिनलाई दानमा देऊ, फेरि कहिले काममा नल्याऊ। यदि फिर्ता लिनु छ भने बताउनु पर्छ, नबताउनाले पाप वृद्धि हुँदै जान्छ, फेरि फेरि विकारमा गइरहन्छ। बताउनाले सहायता मिल्छ। हामी शिव बाबाका बच्चा हौँ, बाबासँग के गर्नु छ? हामी शिव बाबाका बच्चा हौँ, बाबासँग हामीले के गरेका छौँ? प्रतिज्ञा पनि त गरेका छौँ, हैन? बाबासँग प्रतिज्ञा गरेका छौँ, कहिले हार खाँदैनौँ। यो हो पाँच विकार रूपी दुश्मनलाई जित्ने बक्सिङ। यसमा कहिल्यै हार्दैनौ। यदि गिर्यौँ भने बाबाले तुरुन्त थाहा पाउनुहुन्छ, फेरि आदेश मिलेको छ। साकारलाई लेख्ने, लेख्दैनौ भने विकर्म बढ्दै जान्छ र 100 गुणा सजाय खानु पर्छ। बाबालाई बताउनाले आधा माफ हुन्छ। यस्ता धेरै बच्चाहरू छन् जसले लाज मानेर समाचार दिँदैन। के भन्नुभयो? कति बच्चाहरूले कमी कमजोरीहरूलाई भित्रै लुकाएर बसेका छन्, हैन, लाज मानेर पुरा समाचार बाबालाई दिँदैनन्। जस्तै कुनै गन्दा बिमारी छ भने सर्जनलाई बताउन लाज मान्छ। सर्जनले के भन्लान्, फेरि परिणाम के निस्किन्छ, बिमारी बढ्दै जान्छ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, कुनै पनि पाप भएमा नलुकाऊ, नत्र बिल्कुलै पद भ्रष्ट हुन्छौ र कल्प कल्पान्तर त्यस्तै नै पद भ्रष्ट मिल्छ। फेरि ज्ञान त लिन सक्दैनौ। सोध्छन् बाबा, उसको के गति हुन्छ? उसले धेरै सजाय खान्छ। अन्तिम विनाशको समयमा सजायहरूको हिसाब किताब चुक्ता हुन्छ नि। जस्तै काशी कलवट खान्छन्, यथार्थमा शिवमाथि बलि तिमी अहिले चढ्छौ, शिवको बन्छौ वर्ष लिनको लागि। बाँकी त्यो जुन काशी कलवट खान्छन् त्यो त घात गर्नु हो। खास गरेर बाबाको माथि अहिले चाहिँ हामी के गरेका छौँ त? बलि गएका छौँ। तन मन धन श्वास सङ्कल्प हैन, सबैको द्वारा बाबा मेरो सारा संसार नै तपाई नै हो हैन, हजुरको सिवाय मेरो अर्को कोही पनि छैन, एक बाबा दूसरा न कोही भनेर हामी के गरेका छौँ अहिले यस समयमा बलि गएका छौँ हैन। त्यो बलि भनेको त वास्तवमा बाबाले भन्नुहुन्छ शरीरको घात गरेको हो त्यो हैन, त्यो त घात गर्नु हो। तर नौधा भक्तिले बलि चढ्छन् भने जुन पाप गरेका हुन्छन् त्यसको सजाय त्यति बेला भोगेर पाप खतम हुन्छ। फेरि पाप गर्नबाट त छुट्दैनन्। योग अग्निद्वारा नै पाप भस्म हुन्छ। मायाको राज्यमा कर्म विकर्म नै बन्छ। सतयुगमा कर्म विकर्म बन्छ। बाबा भन्दै हुनुहुन्छ सतयुगमा विकर्म बन्दैन, किनकि मायाको राज्य नै हुँदैन। अहिले सारा दुनियाँमा भ्रष्टाचारी छ। पहिलो नम्बरको भ्रष्टाचार हो विकारमा जानु। जो पैदा नै विकारबाट हुन्छन् उनीहरूले पाप नै गर्छन्। छ नै रावण राज्य। रावणलाई जलाउँछन्, तर रावण के चिज हो बिल्कुलै जान्दैनन्। रावण भनिन्छ नि पाँच विकारहरूलाई, स्वर्गमा यी विकार हुँदैनन्, त्यसैले त्यसलाई निर्विकारी दुनियाँ भनिन्छ। त्यहाँ अर्को कुनै राज्य अथवा खण्ड नै हुँदैन। इस्लामी, बौद्धी आदि सबै पछि आएका हुन्। जो जति धर्महरू बाबा के भन्नुभयो सबै पछि आएका हुन्। उनीहरू पनि पहिला सतो प्रधान हुन्छन्, फेरि रजो तमोमा आउँछन्। सतयुग त्रेतामा सम्पूर्ण निर्विकारी थिए, अहिले बिस्तारै बिस्तारै सम्पूर्ण विकारी बन्दै आएका छन् भन्नुभयो बाबा। पुरा विकारी बन्न पनि समय लाग्छ। सतयुगमा 16 कला, फेरि 14 कला, अनि फेरि कला उत्रिँदै जान्छन्, किनकि हो नै उत्रिने कला। अहिले तिम्रो छ सतयुगदेखि त झर्ने हो, तल उत्रिँदै आउने हो। र बाबा अहिले भन्नुभएको छ अहिले तिम्रो हो चढ्ती कला, हैन? यो समय चढ्ने हो, झर्ने समय चाहिँ होइन, हैन? त्यसैले बाबा भन्नुहुन्छ नि आफूलाई के गर, तुफानहरू त आउँछन् गिराउनको लागि, तर आफूलाई सम्हाल गर, यो चढ्ने कला हो है, हेर भन्नुहुन्छ बाबा, हैन? अहिले तिम्रो छ चढ्ती कला। चढ्ती कला रामले बनाउनुहुन्छ, उतर्ने कला रावणले बनाउँछ।
जसरी चन्द्रमाको बिस्तारै बिस्तारै कला कम हुँदै जान्छ, दुनियाँ पनि यस्तै हो। अहिले त कला नै छैन। यस्तो समयमा बाबा आएर फेरि 16 कला बनाउनुहुन्छ। यो सारा खेल यहाँको लागि नै बनेको छ। वर्ण पनि यहाँ नै हुन्छ, नत्र 84 जन्मको हिसाब कहाँ मिल्छ? बाबा सम्झाउनुहुन्छ, यो हो नै तमो प्रधान दुनियाँ। कलियुगको अन्त हुन्छ र फेरि सतयुगको आदि हुन्छ। जो देवी देवता धर्मका धर्मभ्रष्ट कर्मभ्रष्ट भएका छन्, उनीहरू फेरि आउँछन्। तिमी आएका छौ नि, हेर वृक्षको अन्तमा ब्रह्मा खडा छन्। कल्प वृक्षको अन्तमा बाबा के भन्दै हुनुहुन्छ? ब्रह्मा बाबा खडा हुनुहुन्छ। उनी छन् तमो प्रधान, तल तपस्या गरिरहेका छन् सतो प्रधान बन्नको लागि। जसरी ब्रह्माले तपस्या गरिरहेका छन्, त्यसरी नै ब्रह्मा कुमार कुमारीहरूले गरिरहेका छन्। अहिले जुन ब्रह्मा सतो प्रधान बनिरहेका छन्, उनमा परमात्मा आएर आफ्नो परिचय दिनुहुन्छ, यिनलाई बताउनुहुन्छ र बच्चाहरूलाई पनि बताउनुहुन्छ। बाबा र तिमी बच्चाहरूले अहिले कल्प वृक्षको तल तपस्या गरिरहेका छौ। देवता बन्नको लागि यो मन्दिर हुबहु तिम्रो जड यादगार हो। कुन मन्दिर? दिलवाडा मन्दिर, हैन? बाबाले के भन्नुभयो? यो तिम्रो यादगार हो। यस्ता कोही बुद्धिमान बच्चा छन् भने यो मन्दिरको पुरा इतिहास भूगोल बताऊ। यो सबैभन्दा उच्च मन्दिर हो। यसमा मम्मा पनि छिन्, बाबा पनि छन्, बच्चाहरूले पनि तपस्या गरिरहेका छन्। त्यो सबै यादगार छ। जसले विश्वलाई स्वर्ग बनाएका थिए उनीहरूको इतिहास भूगोल बेलायतकाले सुने भने भन्छन्, यो त हाम्रो बाबाको मन्दिर हो। जसले विश्वलाई स्वर्ग बनाउनुहुन्छ, जो यति बेला यथार्थमा बस्नु भएको छ, यो त कसैले जान्दैनन्। यी सबै चित्र अन्धश्रद्धाले बनेका हुन्। यसलाई भूत पूजा भनिन्छ। गुडियाहरूको पूजा गुरु नानकको आत्मा जसले सिख धर्मको स्थापना गरे, उनी नयाँ आत्मा थिए, निर्विकारी थिए। उनी कसरी आए? अवश्य कुनै शरीरमा प्रवेश गरे। पवित्र आत्माले कहिले दुःख भोग्दैनन्। पहिला त उनलाई सुख भोग्नु छ, त्यसपछि मात्र दुःख। यस्तो कुनै विकर्म नै गरेका छैनन् भने दुःख किन भोग्ने? हामी पनि पहिला सम्पूर्ण रहन्छौँ, फेरि बिस्तारै बिस्तारै कला के हुन्छन्? बिस्तारै बिस्तारै कला कम हुन्छन्। हरेक मनुष्यको यस्तै हुन्छ। बोलाउँछन्, पतित पावन आउनुहोस्, अवश्य आएर पावन दुनियाँको स्थापना गर्नुहुन्छ र पतित दुनियाँको विनाश गर्नुहुन्छ। ब्रह्माद्वारा स्थापना र शङ्करद्वारा विनाश। कति राम्रोसँग सम्झाउनुहुन्छ बाबाले। अहिले वर्तमान समय हामी बच्चाहरूलाई के गर्नुभएको छ, एकदम क्लियर गरेर हैन राम्रोसँग सम्झाउनु भएको छ नि। जो सबै बच्चाहरूले के गरून्, राम्रोसँग बुझुन् हैन। त्यसको लागि यो उनैको बुद्धिमा बस्छ जो देवी देवता धर्मका हुन्छन्। त्यसैले बाबा भन्नुहुन्छ, भक्तहरूलाई यो ज्ञान देऊ। कसैलाई यो थाहा नै छैन, हामी पहिला देवी देवता धर्मका थियौँ र फेरि असुर बनेका छौँ।
लक्ष्मी नारायणले पुरा 84 जन्म लिएका छन्। अहिले तिमी शूद्रबाट ब्राह्मण बनेका छौ भन्नुभयो बाबा। जो पछि आउँछन् उनीहरू ब्राह्मण बन्दैनन्। हेर्नुहोस् त बाबा के भन्दै हुनुहुन्छ, हैन? अहिले तिमी ब्राह्मण बनेका छौ, जो पछि आउँछन् उनीहरू ब्राह्मण बन्दैनन्। यो कुरा उनीहरूको बुद्धिमा बस्छ, जसको बुद्धिमा कल्प पहिला बसेको थियो, नत्र बाहिर गयो अनि खलास हुन्छ। यसमा मेहनत छ, अरू ठाउँमा त केवल कथा सुन्छन्, फेरि घरमा आएर विकारमा गिर्छन्। गुरुलाई पुरा अनुसरण गर्दैनन्, त्यसैले शिष्य कसरी भन्ने? गुरुहरूले पनि उनलाई केही भन्दैनन्। यदि भने त फेरि एउटा पनि शिष्य रहँदैन। गुरुले पनि आत्मालाई पुरा शुद्धिकरण गराउने शिक्षा उनले पनि दिन सक्दैन, हैन? नत्र त फेरि उनीहरूले पनि के गर्दा रहेछ, गुरुलाई फेरि मान्दैन, गुरुका शिष्य नै बन्दैन। फेरि खाने कहाँबाट? गृहस्थी शिष्यहरू नै आएनन् भने फेरि खाने कहाँबाट? गृहस्थीहरूको नै खाने हो नि। फेरि विकारीको पासमा जन्म लिनुपर्छ। देवताहरूले त सन्यास गर्दैनन्। यो हो निर्वृत्ति मार्गको सन्यास, प्रवृत्ति मार्गको सन्यास, त्यो हो निर्वृत्ति मार्गको सन्यास। बाबा आएर स्त्री पुरुष दुवैलाई सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, सम्पूर्ण पवित्र बन्यौ भने सम्पूर्ण राज्य पद पाउँछौ, कम पवित्र बन्यौ भने सानो पद पाउँछौ। अनुसरण गर्नु छ मम्मा बाबालाई। थोरै गर्यो भने थोरै पाउँछ, हैन? धेरै गर्यो भने धेरै मिल्ने हो, हैन? त्यसैले बाबा भन्दै हुनुहुन्छ सम्पूर्ण रूपमा तिमी पवित्र बन्नु छ, मम्मा बाबालाई के गर्नु छ, पुरा रूपमा अनुसरण गर्नु छ। बाबा भन्नुहुन्छ मम्मा बाबाले जस्तै मेहनत गर्यो भने गति लायक हुन्छ। मुख्य कुरा हो पवित्रताको। अब देह अभिमान छोड, याद गर म आत्मा हुँ, बाबा लिन आउनु भएको छ। पवित्र बन्नाले नै पवित्र दुनियाँको मालिक बन्छ। कुम्भको मेला भनिन्छ, त्यो त्रिवेणी आदि हो नदीहरूको मेला, त्यसलाई सङ्गम भनिन्छ। वास्तवमा यो हो अनेक नदीहरू र सागरको मेला। तिमीहरू सबै ज्ञान नदी हौ, बाबा ज्ञानका सागर हुनुहुन्छ। बाबा भन्नुहुन्छ मसँग योग लगायो भने तिमी पतितबाट के भन्छौ? पावन बन्छौ। मर्नु त छँदैछ, बाबाद्वारा वर्षा लिनु छ। त्यसैले अहिले नै भक्तिको फल भगवानसँग लिन सक्छौ, नत्र बुझिन्छ तिमीले भक्ति नै गरेका छैनौ। भक्ति गर्नाले नै आएर राज्य भाग्य लिन्छौँ। बाबाले कति राम्रोसँग सम्झाउनुहुन्छ। अरू सबैको बुद्धिमा त शास्त्र नै छ, यहाँ ज्ञानका सागर बाबाले सम्झाउनुहुन्छ। त्यसैले तिमी श्रेष्ठ बनिरहेका छौ। राजधानी स्थापना गर्न कति मेहनत हुन्छ। रुद्र ज्ञान यज्ञमा धेरै विघ्न पार्छन्। यो बाबाको रुद्र ज्ञान यज्ञ हो। यसमा पनि विभिन्न किसिमका विघ्न बाधा आएका पनि थिए, आएका पनि छन् र आउँछन् पनि, हैन? पार्छन् बाबा भन्नुभयो। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चालाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार गुड मर्निङ, नमस्ते बाबा नमस्ते। धारणाको लागि मुख्य सार बाबाले पहिलो पोइन्टमा भन्नुभएको छ, देह अभिमानमा आएर कहिल्यै पनि विकारहरूको जालमा फस्नु हुँदैन। के गर्नु हुँदैन? देह अभिमानमा आएर कहिल्यै पनि विकारहरूको जालमा फस्नु हुँदैन। कर्म विकर्म, कर्म विकर्म नबनोस्, कर्म विकर्म नबनोस्। त्यसको लागि कर्म गर्नुभन्दा पहिला के गर भन्नुहुन्छ बाबा? कर्म विकर्म नबनोस्, कर्म गर्नुभन्दा पहिला बाबा भन्नुभएको छ, कर्म गर्नुभन्दा पहिला बाबासँग सल्लाह लिनुपर्छ। बाबा, जुन कर्म मैले गर्दैछु यो कर्म ठिक छ कि छैन? के गर्नु छ बाबासँग? सल्लाह लिनुपर्छ। नम्बर 2, मम्मा बाबालाई अनुसरण गर्नु छ। मम्मा बाबालाई अनुसरण गर्नु छ उच्च पद लिनको लागि। उच्च पद लिनको लागि सम्पूर्ण पावन अवश्य बन्नुपर्छ। सम्पूर्ण पावन अवश्य बन्नुपर्छ। मम्मा बाबालाई अनुसरण गर्नु छ उच्च पद लिनको लागि सम्पूर्ण पावन अवश्य बन्नुपर्छ। र वरदान छ न्यारापनको अवस्थाद्वारा, न्यारापनको अवस्थाद्वारा पास विथ अनरको सर्टिफिकेट प्राप्त गर्ने अशरीरी भव। न्यारापनको अवस्थाद्वारा पास विथ अनरको सर्टिफिकेट प्राप्त गर्ने अशरीरी भव। स्पष्टीकरण। पास विथ अनरको सर्टिफिकेट प्राप्त गर्नको लागि, पास विथ अनरको सर्टिफिकेट प्राप्त गर्नको लागि मुख र मन दुवैको आवाज भन्दा पर शान्त स्वरूप स्थितिमा स्थित हुने अभ्यास चाहिन्छ। के भन्नुभयो बाबा? मुख र मन दुवैको आवाज भन्दा पर शान्त स्वरूप स्थितिमा स्थित हुने के चाहिन्छ? अभ्यास चाहिन्छ। आत्म शान्तिको सागरमा समाहित होस्। यो स्वीट साइलेन्सको अनुभूति धेरै प्रिय लाग्छ। तन र मनलाई आराम मिल्छ। अन्तमा यो अशरीरी बन्ने अभ्यास नै काममा आउँछ। अन्य कुनै पनि कुरा काममा आउँदैन। बाबा भन्नुहुन्छ नि, अन्तमा के काममा आउँछ भन्नुभयो? अशरीरी बन्ने जुन अभ्यास जो छ नि, त्यो नै लास्टमा काममा आउँछ। शरीरको कुनै पनि खेल चलिरहेको छ। अशरीरी बनेर आत्माले साक्षी भएर आफ्नो शरीरको पाठलाई हेऱ्यौ भने यस्तो अवस्थाले नै अन्तमा विजयी बनाइदिन्छ। एकपटक पास विथ अनरको सर्टिफिकेट प्राप्त गर्नको लागि मुख र मन दुवैको आवाजभन्दा पर शान्त स्वरूप स्थितिमा स्थित हुने अभ्यास चाहिन्छ। आत्मशान्तिको सागरमा समाहित होस्। यो स्वीट साइलेन्सको अनुभूति धेरै प्रिय लाग्छ। तन र मनलाई आराम मिल्छ। अन्तमा यो अशरीरी बन्ने अभ्यास नै काममा आउँछ। शरीरको कुनै पनि खेल चलिरहेको छ। अशरीरी बनेर आत्माले साक्षी भएर आफ्नो शरीरको पाठलाई देख्यो भने यस्तो अवस्थाले नै अन्तमा विजयी बनाइदिन्छ। स्लोगन: सर्वगुण र सर्वशक्तिहरूको अधिकार प्राप्त गर्नको लागि के भन? सर्वगुण र सर्वशक्तिहरूको अधिकार प्राप्त गर्नको लागि अशरीरी बन। सर्वगुण सर्वशक्तिहरूलाई प्राप्त गर्नको लागि अधिकारको रूपमा बाबा भन्नुहुन्छ आज्ञाकारी बन। सर्वगुण र सर्वशक्तिहरूको अधिकार प्राप्त गर्नको लागि आज्ञाकारी बन। र मातेश्वरीजीका अनमोल महावाक्य, सृष्टिमा प्रलय कहिले हुँदैन। मातेश्वरीजीको अनमोल महावाक्यमा मातेश्वरीजीले भन्नुभयो सृष्टिमा प्रलय कहिल्यै हुँदैन, तर के हुन्छ? परिवर्तन हुन्छ, हैन? नयाँ बिस्तारै फेरि पुरानो बन्छ, हैन? पुरानो फेरि के हुन्छ भन्नुहुन्छ? बिस्तारै फेरि नयाँ आउँछ, हैन? तर एकैचोटि सबै चाहिँ प्रलय हुने होइन। जसरी अहिले रात दिनको समय छ नि, हैन? बिस्तारै रात आउँछ, हैन? दिन बित्दै जान्छ, रात आउँछ, अनि रात फेरि बिस्तारै हट्दै जान्छ, के आउँछ? दिन आउँछ, हैन? त्यसरी नै यो सृष्टि छ। सृष्टिमा प्रलय कहिले हुँदैन। अब यो जुन मनुष्यले सम्झेर बसेका छन्, यो सृष्टिको कुनै समयमा प्रलय अवश्य हुन्छ। उनीहरूले त प्रलयलाई यसरी नै हुन्छ भन्ने सम्झन्छन्, तर प्रलयको मतलब हो सृष्टिमा जलमग्न हुनु। नयाँ सृष्टिको स्थापना हुन्छ, जुन नयाँ सृष्टिको सुरुवात देखाउँछन्। कसरी सृष्टिको आदिमा श्रीकृष्ण देवता पिपलको पातमा औँला चुस्दै सृष्टिमा आउनुहुन्छ, फेरि यसरी नै सृष्टिको उत्पत्ति सुरु हुन्छ। तर यो विवेक चलाउनु पर्ने कुरा हो। हामीले प्रलयको अर्थ जलमग्न हुनु हो भन्छौँ भने यसको मतलब हो सृष्टिमा एउटा पनि रहँदैन, यसरी भन्छ। तर बाबा के भन्नुहुन्छ? त्यस्तो होइन, सृष्टि त चलि नै रहन्छ। बाबा भन्नुहुन्छ नि, मनुष्यले यो जान्दैनन् प्रलयको मतलब के हो। प्रलयको यथार्थ मतलब हो सृष्टिमा जुन यति अपवित्र, त्यस अपवित्रताको प्रलय हुन्छ र सृष्टि के बन्छ? पवित्र बन्छ, नराम्रो चिजको। फेरि गीतामा भगवानले जुन कुरा भन्नुभएको छ, सृष्टि अनादिदेखि चल्दै आउँछ। त्यसो हो भने के यो भगवान वासलाई झुटो सम्झिने?
अनादि भनेको त आदि अन्त नै हुँदैन, यो त चलि नै रहन्छ। त प्रलय हुन्छ भनेपछि त भगवानको महावाक्य त के भयो? झुटो। झुटो सम्झिने। बाँकी यति त अवश्य हो, पुरानो दुनियाँ अर्थात् तमोगुणी सृष्टिको विनाश भएर फेरि सतोगुणी दुनियाँको स्थापना हुन्छ। त्यसैले विनाश र स्थापनाको कार्य दुवै सँगसँगै चल्दै आउँछ। यस्तो भनिँदैन सृष्टि प्रलय हुन्छ, बरु यसै सृष्टिमा स्वर्ग र नर्कको स्थापना हुन्छ। तर स्वर्ग हुँदा नर्क हुँदैन, नर्क हुँदा स्वर्ग हुँदैन। स्वर्ग भन्छन् जहाँ पवित्र देवी देवताहरूको निवास स्थान हुन्छ र मृत्यु लोकलाई जहाँ अपवित्र मनुष्य आत्माहरूको निवास स्थान भनिन्छ। मानौ अपवित्रताको प्रलय हुन्छ। ओम शान्ति। र आज बाबा मुख्य सारमा भन्नुहुन्छ, मिठे बच्चे कुनै पनि कर्म विकर्म नबन्नुहोस्, यसको पुरा सम्हाल गर्नुपर्छ। कदम कदममा बाबाको श्रीमत लिएर के गर? कर्म गर। ओम शान्ति।
Om Shanti, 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 Om. ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। बड़ा है सुख कर ये मंत्र मन हर, ओम शांति ओम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति से हम गुंजाए, आओ धरती व्योम, आओ धरती व्योम। ओम शांति ओम, ओम शांति ओम। ओम शांति से होता है विकृतियों का हो, विकृतियों का हो। ओम शांति ओम, ओम शांति ओम। ओम शांति की महिमा समझे दुनिया की हर कौम। ये ध्वनि मंगल ध्वनि है, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम, ओम शांति ओम। ओम शांति करे जागृत आत्मा में जो,